नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच निर्वाचन केन्द्रित छलफल। निर्वाचनका लागि सुरक्षित वातावरण अझै नबनेको ओलीको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा शीर्ष नेताहरूबीच मनमुटाव। बालेन शैली पार्टीका लागि घातक बन्दै रवि र बालेन एउटै मञ्चमा समेत देखिन छाडे। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको अभियान मधेसमा केन्द्रित, देशभर संगठन विस्तार र निकट भविष्यमै देशको नेतृत्व गर्ने कुलमानको दाबी। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने रूपन्देहीका राजनैतिक दल र उम्मेद्वारहरूको प्रतिबद्धता। निर्वाचनलाई निष्पक्ष बनाउने वातावरणका लागि सबैलाई अपील। र विश्वकप अघिको दोस्रो अभ्यास खेलमा नेपाल र क्यानाडा बीच खेल जारी। नेपाल टस हारेर फिल्डिङमा, क्यानाडाको मध्यम ब्याटिङ। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज निर्वाचन केन्द्रित वार्ता भएको छ। उनीहरूबीच आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लिएर बालुवाटारमा लामो संवाद भएको हो। एमाले अध्यक्ष ओलीले फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि अझै शान्ति सुरक्षाको वातावरण बनि नसकेको बताइरहेका छन्। सरकारले भने निर्वाचनका लागि बुधबारदेखि 80,000 सेना खटाइसकेको बताउँदै अब त्यसमा कुनै कमी कमजोरी नहुने बताउने गरेको छ। जेनजी आन्दोलनपछि सरकारमा गएकी कार्की र सरकारबाट बाहिरिएका ओलीबीच लामो समय संवादहीनताको अवस्था थियो, तर पछिल्लो समय दुई जुनाबीच विश्वासको वातावरण बनाउने कोसिस जारी रहेको छ। यसअघि पनि कार्की र ओलीबीच 3 चरणमा वार्ता भइसकेको छ। आजको भेटमा ओलीले प्रधानमन्त्रीसँग निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष बनाउन सुरक्षा चुनौती यथावत रहेको बताएका थिए। राजनैतिक दलका उम्मेद्वारहरूले चुनावी अभियानलाई तीव्र पारिसकेका छन्, तर काङ्ग्रेस र एमाले अझै राम्रोसँग चुनावी अभियानमा होमिसकेका छैनन्। भेटमा प्रधानमन्त्रीले ओलीसँग मतदाता, उम्मेद्वार र कर्मचारीको सुरक्षामा कुनै कसर नराखिने बताएकी उनको सचिवालयले जनाएको छ। एमाले र नेकपा दुवैले निर्वाचन एकै चरणमा गर्नुपर्ने अडान राखिरहेका छन्। निर्वाचन आयोगसँग भएको छलफलमा एमालेका प्रतिनिधि मौसमका कारण फागुनमा देशभर एकसाथ चुनाव गर्न मुस्किल पर्न सक्ने बताएको थियो। यस्तोमा एकै चरणमा निर्वाचन गर्न केही समय सार्न सकिने उसको राय थियो। उता भदौ 27 गते विघटन गरिएको संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतले त्यसविरुद्ध परेको रेटको छिटो सुनवाई गर्नुपर्ने माग पनि एमाले गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापाको कमल गाउँपालिका 2 मा स्थापना गरेको सम्पर्क कार्यालयको झ्यालको सिसा तोडफोड भएको छ। गैराती झ्याल तोडफोड भएको रासोपाका कार्यकर्ताले जनाएका छन्। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनाएको छ। चुनावलाई लक्षित गरी स्थानीय जयराम अधिकारीको घर भाडामा लिएर रासोपाले सम्पर्क कार्यालय खोलेको थियो। जिल्ला प्रहरी कार्यालय झापाले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। मुलुक प्रतिनिधि सभा निर्वाचनतर्फ अघि बढिरहेका बेला नयाँ दलहरूको गतिविधि पनि तीव्र बन्दै गएको छ। यही क्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै पार्टीको प्रचार प्रसार तथा चुनावी घर दैलो कार्यक्रमका लागि जनकपुर पुगेका छन्। मध्य प्रदेशलाई प्राथमिकतामा राख्दै अध्यक्ष घिसिङ नेतृत्वको टोलीले मतदातासँग प्रत्यक्ष संवाद बढाइरहेको छ।
जनकपुरमा आयोजित कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि जोड दिएका छन्। उनले सबै राजनैतिक दल, उम्मेद्वार र सरकारवालाले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नुपर्ने बताएका छन्। उनले उज्यालो नेपाल पार्टी केवल सामाजिक सञ्जालको लोकप्रियतामा आधारित नभई काम र डेलिभरीका आधारमा अघि बढेको दावी गरेका छन्। छोटो समयमा नै पार्टीले देशभर संगठन विस्तार गरेको र आगामी दिनमा देशको नेतृत्व गर्ने आत्मविश्वास रहेको उनको भनाइ छ।
सञ्जाल चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ। प्रधानमन्त्री हामी नै हुन्छ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री हो, जनताले छानेपछि मात्रै प्रधानमन्त्री।
मधेस प्रदेशलाई विशेष महत्व दिनुको कारण पनि उनले प्रश्न पारेका छन्। मधेस प्रदेशमा प्रत्यक्षतर्फ मात्रै 32 वटा प्रतिनिधि सभा सीट रहेको र समानुपातिक प्रणालीमा समेत जोड्दा ठूलो संख्यामा सीट यही प्रदेशबाट आउने भएकाले उज्यालो नेपाल पार्टीले मधेसका 8वटै जिल्लामा सशक्त उपस्थिति जनाएको उनको दावी छ।
हाम्रा मध्य प्रदेशमा धेरै चाहिँ उम्मेदवार साथीहरू हुनुहुन्छ। यो जनताको घर दैलो कार्यक्रम अन्तर्गत हामी मध्य प्रदेशमा आएका छौँ। मध्य प्रदेश सबैको प्राथमिकतामा पर्छ, किनभने मध्य प्रदेश धेरै जनसङ्ख्या भएको र धेरै उम्मेदवारहरू भएको चाहिँ प्रदेश पर्छ।
पार्टीका अनुसार उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनको भावनाबाट जन्मिएको सबैभन्दा नयाँ राजनीतिक शक्ति हो। देशमा सुशासन, रोजगारी, शिक्षा र आर्थिक सुधारलाई प्राथमिक एजेन्डा बनाएर अघि बढेको पार्टीले देशभर प्रत्यक्षतर्फ उल्लेख्य संख्यामा उम्मेद्वार उठाएको जनाएको छ।
पार्टी जेनजी आन्दोलन पछि जन्मेको पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको घाइतेहरूको पार्टी हो र यो दुइटै पार्टीले चाहिँ अहिलेको जेनजी आन्दोलनको स्पिरिट र जेनजी आन्दोलनको माग र जेनजी आन्दोलन पछिको जनताको भावनालाई बोकेको छ।
राजनैतिक विश्लेषकहरूका अनुसार नयाँ दलप्रति बढ्दो जनचासो र पुराना दलप्रतिको असन्तुष्टिले उज्यालो नेपाल पार्टी जस्ता शक्तिलाई अवसर सृजना गरिरहेको छ। तर यो अवसरलाई मत परिणाममा बदल्न संगठन, उम्मेद्वारको प्रभाव र मतदातासँगको प्रत्यक्ष सम्बन्ध निर्णायक हुने देखिन्छ। अब प्रश्न यही छ, जेनजी आन्दोलनको भावनाबाट आएको उज्यालो नेपाल पार्टीले आफ्नो दावी अनुसार देशको नेतृत्व गर्ने जनमत प्राप्त गर्न सक्छ कि सक्दैन? यसको उत्तर भने फागुन 21 गतेको मत परिणामले दिनेछ। जनकपुरबाट चाँदनी झाको रिपोर्ट।
रूपन्देहीमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित बनाउन राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले भैरवामा सर्वपक्षीय तथा सर्वदलीय अन्तर्क्रिया कार्यक्रम आयोजना गरी यस्तो प्रतिबद्धता गराएको हो।
रूपन्देहीको भैरहवामा सर्वपक्षीय तथा सर्वदलीय अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका उम्मेद्वार, दलका प्रतिनिधि तथा स्वतन्त्र उम्मेद्वार सहभागी थिए। सहभागीहरूले आचार संहिताका केही प्रावधान व्यवहारिक रूपमा लागू गर्न कठिन भए पनि निर्वाचनलाई निष्पक्ष बनाउन यसको पालना अनिवार्य रहेको धारणा राखेका थिए। अधिकांश उम्मेद्वार र दलका प्रतिनिधिले विगतका निर्वाचनमा आचार संहिता प्रभावकारी रूपमा लागू हुन नसकेको गुनासो गर्दै यसपटक साना ठूला सबै दल र उम्मेद्वारलाई समान रूपमा नियम लागू हुनुपर्ने माग गरेका थिए। सामाजिक सञ्जालको दुरुपयोग, दर्ता बिनाका युट्युबर र सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्दा समस्या बढेको भन्दै त्यसमा कडाई गर्नुपर्नेमा पनि जोड दिइयो।
यो आचार संहिता चाहिँ कस्तो विषयवस्तु हो भने यो राजनीतिक दलहरूको सहभागिता, पत्रकारहरूको सहभागिता अथवा सम्बद्ध सबैको सहभागितामा छलफल गराएर केन्द्रीय तहमा छलफल गरेर उहाँहरूले स्वीकार गरेका कुराहरूलाई लेखबद्ध गरिएको हो। अथवा निर्वाचन उम्मेदवारहरूलाई लाग्ने, दलहरूलाई लाग्ने आचार संहिताको सन्दर्भमा राजनीतिक दलहरूको प्रतिबद्धता माथि बढी भएको छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा सुरक्षाको व्यवस्था मजबुत बनाइएको जनाएको छ। एमाले उम्मेद्वार वासुदेव घिमिरेले आचार संहिता व्यवहारमा लागू गर्न केही कठिनाई भए पनि यसको मर्म महत्त्वपूर्ण रहेको बताए।
घिमिरे नेकपा एमालेको तर्फबाट यस क्षेत्रमा उम्मेदवारको रूपमा अगाडि बढिरहेको चाहिँ छु। यस अर्थमा नेपाल सरकारले, निर्वाचन आयोगले जुन लागू गरेको, जारी गरेको आचार संहिता 2082लाई मेरो तर्फबाट र दलको तर्फबाट पूर्ण कार्यान्वयन गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु।
पत्रकार महासंघ र टेलिभिजन प्रसारक संघले पनि आचार संहिता पालना नगर्ने दर्ता बिनाका मिडियामाथि कडाई गर्न माग गरेका छन्।
मेरो नम्बर छ, हामीले त्यो उसमा पनि वेबसाइटमा पनि राखेका छौँ, फेसबुकमा पनि राखेका छौँ र हाम्रो तर्फबाट पत्रकारहरूले गर्ने आचार संहिताको उल्लङ्घन र समाचारका सन्दर्भमा त्यस्तो त्रुटि रहेछ भने पनि हामीले सच्याउन र उनीहरूलाई चाहिँ निर्देशन गर्न भनेर हामीले चाहिँ यो खालको चाहिँ हाम्रो संयन्त्र पनि बनाएको छ। म अध्यक्ष भएको कारणले यहाँहरूले मलाई पनि सिधै सम्पर्क गरेर भन्न सक्नुहुन्छ र गल्ती, कमी, कमजोरी आचार संहिता विपरीत रहेछ भने त्यस्ता समाचारहरू सच्याउने काम हामीले गर्छौँ।
स्वतन्त्र उम्मेद्वारहरूले डीजे बजाउने, जबरजस्ती कोणसभा गर्ने प्रवृत्तिप्रति पनि अनुगमन हुनुपर्ने बताएका छन्।
सबभन्दा पहिला निर्वाचन भनेको तपाईँको यो अर्केस्ट्रा पनि होइन, यो एउटा उत्सव हो, लोकतन्त्रको उत्सव हो। यो शान्तिपूर्ण र तपाईँको सभ्य तरिकाले हुनुपर्छ। त्यसमा डिजेलाई प्रतिबन्ध गर्नुपर्छ, म यसको माग गर्न चाहन्छु। यसमा कडा निगरानी गर्नु पर्यो, किनभने यो एउटा नेताको लागि मात्रै चुनाव होइन, यो समाजको लागि हो। त्यहाँ वृद्धहरू हुन्छन्, विद्यार्थी हुन्छन्, बिरामी हुन्छन्। घरको अगाडि तपाईँको चाहिँ आधी आधी घन्टासम्म चाहिँ तपाईँको कोर्ट सभा हुन्छ, अरू सभा हुन्छ, त्यहाँ डिजे बज्छ, त्यहाँ के असर पर्छ? त्यसको पनि निर्वाचन आयोगले चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ।
यसरी रूपन्देहीमा निर्वाचन आचार संहिता कार्यान्वयनलाई लिएर सबै पक्ष एकै ठाउँमा बसेर प्रतिबद्धता जनाउनु सकारात्मक संकेत मानिएको छ। अब चुनौती भनेको यो प्रतिबद्धतालाई व्यवहारमा कति प्रभावकारी रूपमा उतारिन्छ भन्ने नै हो। रूपन्देहीबाट रविन्द्र गुप्तको रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पिता भोज प्रसाद भट्टराईको निधन भएको छ। बाबुरामका पिता भोज प्रसादको 97 वर्षको उमेरमा उपचारको क्रममा आज बिहान निधन भएको हो। भट्टराईको न्युरो अस्पताल बाँसबारीमा उपचार भइरहेको थियो। बाबुरामको निजी सचिवालयले भट्टराईको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने जनाएको छ। भट्टराईको निधनको खबरपछि आफन्त, परिवारजन र शुभेच्छुकहरू अस्पताल पुगेका थिए। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 9वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखेको छ। विभिन्न सार्वजनिक निकायहरूको सिफारिसका आधारमा कार्यालयले सार्वजनिक खरिद ऐन 2063 को दफा 63(1) बमोजिम यो कारबाही गरेको हो। कालो सूचीमा पर्नेहरूमा Kancharam construction company private limited, Shri Om auto लेभ प्राली, आर्किटेक्ट कन्स्ट्रक्सन प्राली, ग्रीन ओल्ड कन्स्ट्रक्सन प्राली, अग्रिम लङभेजन, धनलक्ष्मी जेभी लगायत रहेका छन्। कालो सूचीमा परेका व्यवसायी तथा आपूर्तिकर्ताहरूले तोकिएको अवधिभर मुलुकभरका कुनै पनि सार्वजनिक निकायको खरिद प्रक्रियामा सहभागी हुन नपाउने कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसार, बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 जारी गरेको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 24 र दफा 50, निर्वाचन आचार संहिता 2082 को दफा 16, आयोगको माघ 8 को निर्णय तथा नेपाल राष्ट्र बैंकले माघ 12 मा जारी गरेको निर्देशनका आधारमा यो कार्यविधि ल्याइएको आयोगले जनाएको छ। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले बैंकिङ कारोबार गर्न इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको निर्देशन अनुसार निर्वाचन सम्बन्धी आर्थिक कारोबारलाई पारदर्शी र अनुशासित बनाउने लक्ष्य राखिएको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा भाग लिनका लागि आयोगमा दर्ता भई समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि उम्मेदवारी दिएका सबै राजनैतिक दल, ती दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारका लागि प्राप्त गर्ने आर्थिक सहयोग, चन्दा तथा सम्पूर्ण खर्च यही विशेष बैंक खाता मार्फत गर्नुपर्नेछ। नगद कारोबारलाई निरुत्साहित गर्दै सबै आम्दानी खर्चको स्पष्ट अभिलेख राख्न यो व्यवस्था गरिएको जनाइएको छ। कार्यविधि अनुसार राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता खोल्न निर्वाचन आयोगको सचिवालयबाट सिफारिस लिनुपर्नेछ भने उम्मेद्वारहरूको हकमा सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयबाट सिफारिस गरिने व्यवस्था गरिएको छ। सिफारिसका आधारमा मात्र तोकिएका बैंक तथा वित्तीय संस्थामा खाता खोल्न पाइनेछ। खाता सञ्चालन, कारोबारको सीमा विवरण पेश गर्ने प्रक्रिया तथा अनुगमन सम्बन्धी प्रावधानहरू पनि कार्यविधिमा समेटिएका छन्। निर्वाचन आयोगले मातहतका सबै निर्वाचन कार्यालय, बैंक तथा वित्तीय संस्थाहरूलाई कार्यविधि अनुसार आवश्यक काम कारवाही गर्न निर्देशन दिएको छ। साथै राजनैतिक दल, तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई समेत यस व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्रिय सहयोग, समन्वय र सहजीकरण गर्न आग्रह गरिएको छ। गण्डकी प्रदेश स्थापना दिवसको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गण्डकी प्रदेशमा रहेका संघीय सरकारका कार्यालय समेतका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा बिदा हुने प्रदेश राजपत्रमा उल्लेख छ। फागुन 4 गतेलाई स्थापना दिवस मानेर सार्वजनिक बिदा हुने गरेको थियो। तर गत वर्ष मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले माघ 22लाई स्थापना दिवस मनाउने गरी सर्वपक्षीय निर्णय गरेको थियो। 2080 सालसम्म प्रदेशसभा र प्रदेश सरकारले छुट्टा छुट्टै दिवस मनाउँदै आएको थियो। प्रदेशसभाले माघ 22मा प्रदेश स्थापना दिवस मनाउने गरेको थियो। यसलाई नै प्रदेश स्थापना दिवसका रूपमा मनाउने निर्णय भएपछि गत वर्षदेखि माघ 22मा स्थापना दिवस मनाउन थालिएको हो। निर्वाचन मिति नजिकिएसँगै पुराना दलहरूले दबावको महसुस गर्न थालेका छन्। देशमाथि विभिन्न षड्यन्त्र भएको बहानामा उनीहरूले खास खास क्षेत्रमा सहकार्य गर्ने गरी छलफललाई तीव्रता दिएका हुन्। कंग्रेससँग तालमेलको सम्भावना नदेखिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल बीच सहकार्यबारे चरण चरणमा छलफल भएको छ।
नेपाली राजनीतिमा लामो समय यता हाली मुहाली गर्दै आएका पुराना दलहरू यतिबेला इतिहासकै ठूलो मनोवैज्ञानिक र सांगठनिक दबावमा छन्। विशेष गरी नेपाली कंग्रेसले आगामी चुनावमा चुनावी गठबन्धन नगर्ने अडान लिएपछि नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी संशयमा देखिएका छन्। विगतका निर्वाचनमा एमालेका लागि सुरक्षित मानिएको झापा 5 यसपटक अग्नि परीक्षाको केन्द्र बनेको छ। एकातिर देशभर फैलिएको जेनजी विद्रोह र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बलिया उम्मेद्वारको रूपमा हेरिएका बालेन्द्र शाह बालेनको उपस्थितिले एमालेको किल्ला हल्लिएको देखिन्छ। बालेनको पक्षमा देखिएको जनलहर र नयाँ पार्टीप्रतिको आकर्षणले परम्परागत राजनैतिक शक्तिलाई साख जोगाउन हम्मे हम्मे परेको छ। झापा 5मा एमाले र कंग्रेसको सांगठनिक संरचनामा गएको पहिरो झनै चिन्ताजनक छ। कंग्रेसका बलराम कार्की र एमालेका अर्जुन मैनाली जस्ता प्रभावशाली नेताहरू रासोपामा प्रवेश गर्नुले स्थानीय स्तरमा पुराना दलहरूको पकड कमजोर हुँदै गएको छ। दमक र कमल गाउँपालिका क्षेत्रका प्रभावशाली कार्यकर्ताहरूले धमाधम पुरानो घर छोड्नुले केपी ओलीका लागि आफ्नो निर्वाचन क्षेत्र जोगाउनु फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। यही दबावका बीच केपी ओलीले नयाँ रणनीतिक विकल्पहरू खोजी गर्न थालेका छन्। विगतमा तिक्ततापूर्ण सम्बन्ध रहे पनि अस्तित्व रक्षाका लागि ओलीले पुनः नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवादको हात बढाउनु यसैको उपज हो। एमालेका लागि झापा 5मा ओली र दाङ 2मा महासचिव शंकर पोखरेललाई जिताउनु प्रतिष्ठाको विषय बनेको छ। दुवै क्षेत्रमा रासोपाको बढ्दो प्रभावलाई रोक्न ओलीले प्रचण्डसँग लेनदेनको प्रस्ताव अघि सारेको बताइएको छ। एकले अर्कोलाई सघाएर नयाँ शक्तिलाई रोक्ने पुराना दलको रणनीति व्यवहारत सफल हुन्छ या हुन्न यसै भन्ने अवस्था छैन।
भनेको डेमोक्रेसी आज खतरामा परेको हुनाले, हामी निर्माण गरेको संविधान खतरामा परेको हुनाले त्यो डेमोक्रेटिक फोर्सेसहरूको बिचको चाहिँ सहकार्य चाहिँ आवश्यक छ भनेको हामीले त्यो भनेको डेमोक्रेसीमा एमाले र कङ्ग्रेसको जति प्रतिबद्ध छ, नेकपाको त्यस्तो डेमोक्रेसीमा प्रतिबद्ध देखिँदैन कहिले पनि। त्यस कारण आजको चाहिँ मुख्य चाहिँ के अरे समस्या चाहिँ डेमोक्रेसीलाई चाहिँ फेरि पनि ट्र्याकमा ल्याउने, त्यसलाई चाहिँ रक्षा गर्ने र संविधानलाई बचाउने कुरा भएको हुनाले यसको मूलभूत रूपमा दुईवटा चाहिँ शक्तिहरू, एउटा लेफ्ट डेमोक्रेटिक पार्टी नेकपा एमाले र अर्को चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेस, त्यसमा सहमति हुनुपर्छ भनेको छ।
2079 को निर्वाचनमा विभिन्न शक्तिहरूसँग चुनावी तालमेल गरेका दलहरूले यसपटक एक्ला एक्लै भिड्ने हुङ्कार त गरे, तर भित्री रूपमा उनीहरू त्रसित छन्। त्यसैले त देश संकटमा परेको बहानामा कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा ओली र प्रचण्ड भेटवार्ताको तयारीमा छन्। उनीहरूको चिन्ता देशभन्दा आफू र आफ्ना निकटको जित सुनिश्चित गर्नु रहेको कहीँ कतै छिपेको छैन। नयाँ दलको आक्रामक उपस्थिति र पुराना दलभित्रको सांगठनिक विचलनले नेपाली राजनीतिमा ठूलो फेरबदलको संकेत गरेको छ। फलत शीर्ष नेताहरूले नै असुरक्षित महसुस गरिरहेका छन्। त्यसैले मतदान अघिसम्म पुराना दलहरू जस्तो सुकै सहकार्यको लागि तयार नहोलान् भन्ने अवस्था छैन। आसन्न निर्वाचनको एक महिना अवधि अगावैबाट सेना परिचालन गरिएको छ। फागुन 21 को निर्वाचन सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाली सेनाले बेस खडा गर्ने तथा हवाई गस्ती समेत सुरु गरिसकेको छ।
फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन बुधबारबाट सेना परिचालन गरिएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण बनाउन एकीकृत सुरक्षा योजना 2082 अनुरूप नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित भएका छन्। जसअनुसार आवश्यकता अनुसार नेपाली सेनाले प्रत्येक जिल्लामा कम्पनी अपरेटिङ बेस COB खडा गरेर नेपाली सेनाले सुरक्षा प्रदान गर्दैछ। सेनाले 77वटै जिल्लामा आवश्यकता अनुरूप 4 देखि 5वटा बेस बनाएर संयुक्त गस्ती समेत सञ्चालन सुरु गरेको छ। सेनाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वय र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्वपूर्ण संरचनाको सुरक्षा जिम्मा बुधबारबाट लिएको छ। एकीकृत सुरक्षा योजनाले मार्गनिर्देशन गरे अनुरूप निर्वाचनको एक महिना अघिबाटै फिल्डमा फौज परिचालन गरिएको हो।
हामीले चाहिँ तेस्रो घेरामा बसेर सुरक्षा गर्छौँ र यो यही समयमा चाहिँ हामीले चाहिँ यो अन्य सुरक्षा निकायहरूले लिँदै आएको महत्त्वपूर्ण संरचनाहरूको ड्युटी पनि नेपाली सेनाले एक महिना अगाडि चाहिँ लिएर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई सम्बन्धित ठाउँहरूमा जानको लागि हामी सहजीकरण गरिदिन्छौँ। त्यसगरी यो नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले लिँदै आएको यो एयरपोर्टहरूको, विमानस्थलहरूको सुरक्षा लगायत कारागारहरूको सुरक्षा नेपाली सेनाले नै लिन्छ यो निर्वाचनको अवधिभरको लागि।
यस्तै निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले काठमाडौँ सहित 3वटा एयरबेसबाट हवाई गस्ती समेत सुरु गरेको छ। निर्वाचन सुरक्षा व्यवस्था अन्तर्गत नेपाली सेनाले 3वटा चरणमा सुरक्षा प्रदान गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारीमा सेनाले मतपत्र छपाई, मतपत्र ढुवानी, मतदान स्थलको सुरक्षा, मतपेटिका ढुवानी र मतगणना स्थलको सुरक्षासम्मको जिम्मेवारी सम्हाल्नेछ भने तेस्रो घेरामा रही राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनेछ। निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सबै जिल्लाहरूमा स्थानीय प्रशासन, निर्वाचन अधिकृतको कार्यालय तथा चारवटै सुरक्षा निकाय सहितको सुरक्षा समितिबाट समन्वय गरी परिस्थिति अनुसारको सुरक्षा संयन्त्र तयार गरिएको छ।
कमान्ड पोस्ट छ। यी सबै संयन्त्रहरूमा चाहिँ हाम्रो नेपाली सेनाको प्रतिनिधित्व रहेको हुँदाखेरि अहिले हामीले एक निकै समन्वयात्मक ढङ्गबाट काम गरिरहेको अवस्था छ। तपाईँले भने जस्तै अब विगतका निर्वाचनहरूमा पनि हुन्थे कि नेपाल प्रहरीले खटिएको जस्तो विशेष गरिकन कारागारहरू जस्तो लगायतका भाइटल इन्स्टलेसनका ठाउँहरूमा अब नेपाली सेनाले चाहिँ जिम्मा लिनुहुन्छ र त्यही अनुसार चाहिँ अब सबै सुरक्षा निकायहरू समन्वयात्मक हुँदाखेरि अहिले तपाईँलाई म के ढुक्क दिन चाहन्छु, ढुक्क बनाउन चाहन्छु भने अहिले हामीले जुन किसिमबाट निर्वाचनको तयारी गर्नु पर्थ्यो र निर्वाचनका हाम्रो जुन व्यवस्थापकीय कामहरू छन् यी सबै कुराहरूमा चाहिँ हामी एकदम एउटा चुस्त ढङ्गबाट हाम्रो तयारी भएर हामी त्यही अनुसार चाहिँ अहिले पनि कार्यक्षेत्रमा सुरक्षा निकायहरू चाहिँ परिचालन भइरहेको अवस्था छ।
सरकारले संवेदनशीलताको आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गुप्तचर विभागबीच समन्वय गरेर सुरक्षा रणनीति अपनाएको छ। निर्वाचन आउन एक महिना मात्र बाँकी रहँदा सुरक्षा प्रबन्धलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने योजना अनुरूप नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कुल 3,38,890 सुरक्षाकर्मी निर्वाचनको दौरानमा खटिँदैछन्। यस्तै नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। फागुन 21 को निर्वाचनका लागि कुल 1,89,03,689 मतदाता कायम रहेका छन्। निर्वाचनमा 3,406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच निर्वाचन केन्द्रित छलफल। निर्वाचनका लागि सुरक्षित वातावरण अझै नबनेको ओलीको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा शीर्ष नेताहरूबीच मनमुटाव। बालेन शैली पार्टीका लागि घातक बन्दै रवि र बालेन एउटै मञ्चमा समेत देखिन छाडे। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको अभियान मधेसमा केन्द्रित, देशभर संगठन विस्तार र निकट भविष्यमै देशको नेतृत्व गर्ने कुलमानको दाबी। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने रूपन्देहीका राजनैतिक दल र उम्मेद्वारहरूको प्रतिबद्धता। निर्वाचनलाई निष्पक्ष बनाउने वातावरणका लागि सबैलाई अपिल। र विश्वकप अघिको दोस्रो अभ्यास खेलमा नेपाल र क्यानाडा बीच खेल जारी। नेपाल टस हारेर फिल्डिङमा, क्यानाडाको मध्यम ब्याटिङ। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।